हरिः ॐ श्री परमात्मने नमः। श्रीमद् भगवद् गीताको चतुर्थ अध्यायको पहिलो, दोस्रो र तेस्रो श्लोक आज म हजुर कहाँ पस्कन गइराखेको छु। यो गीता ज्ञान यसभित्र प्रवेश गरेपछि मात्रै यसको अलि-अलि अनुभूति हुन या महसुस गर्न सुरु हुन्छ। यसमा श्रीकृष्ण भगवानले यो गीता उपदेशको आदिकाल या सुरुवात या प्रारम्भको बारेमा जानकारी दिनुभएको छ। त श्रीकृष्ण भगवान भन्दैछन्, श्री भगवानुवाच इमं विवस्वते योगं प्रोक्तवानहम् अव्ययम् विवस्वान् मनवे प्राह मनुरिच्चाकवे ब्रवीत्। दोस्रो श्लोकमा उहाँ भन्नुहुन्छ, एवं परम्परा प्राप्ते इमं राजर्षयो विदुः सकाले नेह महता योगो नष्टः परन्तप। स एवायं मया तेद्य योगः प्रोक्तः पुरातनः भक्तोऽसि मे सखा चेति रहस्यं हि तदुत्तमम्। चौथो श्लोक छ, अर्जुनोवाच अपरं भवतो जन्म परं जन्म विवस्वतः कथम एतत् विजानीयां त्वमादौ प्रोक्तवानिति। आहा, एकै श्लोकलाई तपाई एक दिनभरि पनि वर्णन गर्नुहोस्, त्यसको रहस्य, त्यसको मक्खन, त्यसको सारतत्व, त्यसको वास्तविकता झन झन मिठो, मसिनो, सूक्ष्मतर सूक्ष्मतम यसरी निक्लदै जान सक्छ। त आदरणीय गीता प्रेमीजनहरू, हामीमा त्यो क्षमता, ज्ञान, शक्ति, समर्पण, भक्तिको अभावका कारणले सकभर त हामी सुन्नै चाहँदैनौँ, सुनिहाले पनि हल्का रूपले लिन्छौँ, हल्का रूपले लिइहाले पनि त्यसमाथि मतलब राख्दैनौँ। तर यदि यति गुह्य कुरा, यति गोप्य कुरा, बहुत कुराहरू यस्ता हुन्छन् जो श्रीमतीलाई मात्र भनिन्छन्, धेरै कुरा यस्ता हुन्छन् जो साथीलाई मात्र भनिन्छन्, धेरै कुरा यस्ता हुन्छन् जो आफ्ना अति विश्वासीला प्रिय पात्रलाई मात्र भनिन्छन्। त यहाँनिर अर्जुनलाई श्रीकृष्ण भगवानको यो हितोपदेश, यो अमृतमय, यो दिव्य, यो अलौकिक, यो अति महत्त्वपूर्ण ज्ञान जो दिँदै हुनुहुन्छ, तपाई कल्पना गर्नुहोस् र के गर्नुहोस् भने श्रीकृष्ण भगवान र अर्जुनको बीचमा कति गहिरो कस्तो सम्बन्ध थियो होला। मित्र होस् त यस्तो होस्, भक्त होस् त यस्तो होस्, गुरु होस् त यस्तो होस्। अति उदाहरण हामी यसबाट लिन सक्छौँ प्रियजनहरू। त सुरुमा के भनिदियो भने श्रीकृष्ण भगवानले यो गीता ज्ञान अहिले बल्ल अर्जुनलाई दिएको ताजा नयाँ, यो कुनै नयाँ आविष्कार होइन रे। यो ज्ञान त सुरुमा उहाँले एक दिन उपदेशका रूपमा विवस्वान श्री सूर्य भगवानलाई दिनुभएको रहेछ। सूर्य भगवानले अनि त्यसपछि मनुलाई दियो, मनुले इच्छाकोलाई दियो। यसरी यो परम्पराबाट यसरी अगाडि बढेको ज्ञान रहेछ।
त्यसपछि दोस्रो श्लोकमा भन्दैछन्, एवं परम्परा प्राप्तिम इमं राजर्षयो विदु सकालेन इह महता योग नष्ट परन्तप। यी योग महर्षिहरू, योग ऋषिहरू, ठुला ठुला यी महान वेत्ताहरूले यसलाई निरन्तरता दिए पनि तर लामो समयदेखि यो महता काले भनेको ठुलो लामो समय अवधिदेखि चाहिँ यो लगभग नष्ट भए जस्तै भयो। परन्तप हे शत्रुलाई विनाश गर्ने अर्जुन, यस्तो भयो रे। अनि के भयो त? स एव अयं मया ते अद्य योगः प्रोक्त पुरातन भक्तोषि मे सखा चैते रहस्यं हि तदुत्तमम्। हे अर्जुन, तिमी मेरो एक यस्तो भक्त मात्रै होइन, सखा पनि हो। भक्तै भयो भनेपछि त डबल सहयोग मिल्दैन नि, उता भक्त भइरहने, यता सखा भनेको मित्र साथी, सँगसँगै खेल्ने। आहा, त्यही भएर म तपाईलाई भन्दैछु, स एव अयं मया ते अद्य योगः प्रोक्तः पुरातन। यो प्राचीन पहिल्यैदेखिको यो ज्ञान म तिमीलाई, यो एकदम उत्तम ज्ञान हो। यो गीता ज्ञान जो दिँदैछु त्यो सामान्य ज्ञान होइन। मैले छिटो छिटो जानेका दुई चार शब्द भन्दैमा यही गीता हो भनी नबुझ्नुहोला। Gita can not be explained by this physical mouth. It can be explained by the divine grace, and that grace I may not have, but I may at least try to seek it. So everybody please try to listen, to read, to understand this infinite Gita ज्ञान। त अर्जुनजीले सानो जिज्ञासा राख्नुहुन्छ, अपरम भवतो जन्म परम जन्म विवस्वतः कथम एतत् विजानीयाम त्वम आदौ प्रोक्तवान् इति। अरे हजुर त भर्खर जन्मनु भयो, अनि यो त ज्ञान त पहिलेको परा जन्म पहिलेदेखिको कसरी सूर्य भगवानलाई भन्नुभयो भनेर यो सामान्य जिज्ञासा राख्नु, आफै यसमा ट्राई गर्नुहोस् कि यो कति रहस्यमय छ। जय श्री कृष्ण।